एउटा हर्कको अभियान कस्तो छ, हाम्रो मेयर साहबको अभियान कस्तो छ, हामी कसरी अब यो धरान बनाइरहेको छौँ भन्ने कुरा हामीले होस्टेमा आइसकेर गरेर चाहिँ साथ दिनुपर्ने हो नि त। उनीहरूलाई के चिन्ता छ र?
माथि उनीहरू को प्रधानमन्त्री भन्ने
उनीहरू महलमा बसेका छन्, चिल्लो गाडीमा कुदेका छन्, माथि माथि उडेका छन्, उनीहरूलाई लाने होइन, जनतालाई लाने, गरिब जनताहरूलाई लाने त हुन् नि।
जनताको ज्यान ठुलो हो कि माथि सरकार कसले चलाउनु, को प्रधानमन्त्री बन्ने भन्ने ठुलो कुरा हो।
त्यो त अब उनीहरूको लागि त त्यही हो नि त नि।
शुभ यात्रामा
ल अहिले नै हस्, धन्यवाद।
त्यो दशा आफैले बनाइन्। कसले लु अब यो किनभने होला एक दिन दुई दिन सहयोग गर्लान्, हेरौँला, सधैँ सहयोग गरेर सधैँ च्याउ पुर्याएको हो।
दर्शकवृन्द, यति बेला एकछिन नाचगान भइराखेको छ यहाँ। ल यो खोलोमै नाचिराखेका छन् है यहाँ, ठाउँ ठाउँमै उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ नाचिराख्नु भएको छ, खोलैमा नाचिराख्नु भएको छ।
दर्शकबिन फेरि काम सुरु भइसकेको छ दर्शक महानुभाव। दर्शकबिन हेर्नुहोस् है, यहाँ काम भर्खरै अभियान हुँदैछ अरे, श्रमदान हुँदैछ।
दह्रो श्रमदान हुँदैछ, एकदम राम्रो, एकदम खुसी।
कस्तो लागिरहेछ हजुर? खुसी लागिराखेको छ।
हजुर, यस्तो श्रमदान गर्न पाउँदा एकदम ह्याप्पी।
ओहो, हजुर हजुर। ओहो, यो श्रमदान धेरै नै फाइदा होला सायद होइन?
हजुर, एकदम फाइदा छ त नि। आफ्नो अब धरान बनाउनु पर्छ होइन, देशको विकास गर्नुपर्छ।
स्वस्थ। हजुर
अब स्वास्थ्यको लागि पनि एक्सर्साइज हुन्छ।
हजुर हजुर
हजुर, एकदम राम्रो छ स्वास्थ्यको लागि पनि।
हजुर हजुर। पहिलोचोटि हो हजुरको?
मेरो त पहिलोचोटि त होइन, धेरैचोटि भइसक्यो।
धेरैचोटि भइसक्यो पक्कै पनि। निकै धेरै बाहुल्यतामा श्रम गर्नको लागि आउँदाखेरि निकै रमाइलो पनि हुन्छ होला सायद होइन?
रमाइलो त यत्रो अब साथीभाइहरू भेटघाट हुन्छ, यत्रो जनताहरूसँग भेटघाट हुन्छ होइन। अब धेरै कुरो सिक्न पाइन्छ, धेरै कुरो सुन्न पाइन्छ, राम्रो राम्रो कुराहरू।
यो श्रमदानले भाइचारा पनि अलिक जोड्छ कि जस्तो लाग्छ।
होइन, यो त भाइचारा सद्भाव त एकदम जोड्ने भइगयो नि। यो हामी नेपाली नेपालीको चाहिँ यो एकता होइन, यो को चाहिँ फुलमाला चाहिँ भनौँ न, अब गाँसिन्छ भनौँ न।
हजुर हजुर। भनेपछि श्रमदान फगत एउटा श्रमदान मात्रै होइन, यसले धेरै कुरा सिकाउँछ र फाइदा पनि दिन्छ।
हो, भाइचारा एउटा सद्भाव पनि यो गाँसिन्छ।
हजुर पक्कै पनि। हजुरको शुभ नाम?
मेरो बमबहादुर मगर, धरान 17।
कहाँबाट हजुर? धरान 17बाट आउनु भएको छ दर्शक महानुभाव बमबहादुर मगर।
हजुर हजुर,
पक्कै पनि भन्दै हुनुहुन्छ उहाँले, यो श्रमदान एउटा खालि श्रमदान मात्रै होइन, यसले एउटा सामाजिक सद्भाव, भाइचारा, स्वास्थ्यको हिसाबले चाहिँ अब स्वास्थ्य, एउटा एक्सर्साइज लगायत धेरै कुरा फाइदा छ भनिराख्नु भएको छ दर्शक महानुभाव।
हो,
हामी यति बेला यो श्रमदान अभियानको यो महा अभियानको यो उसमा छौँ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो श्रमदानमा चाहिँ एकदम बुझ्ने मान्छे मात्रै आउनुहुन्छ। यो होइन, देशको केही गरौँ, देशलाई बनाऊ भन्ने मान्छे मात्रै आउनुहुन्छ क्या यहाँ, अल्छे मान्छेहरू आउनुहुन्न।
ओहो, यहाँ चाहिँ
यहाँ कस्तो कस्तो बुढी आमाहरू आउनु भएको छ हेर्नुहोस्, यहाँ कस्तो गरिराख्नु, श्रमदान गरिराख्नु भएको छ। यहाँ चाहिँ अब कुविचार भएको मान्छेहरू कहिले पनि आउँदैन हेर्नुहोस् यहाँ।
भनेपछि अल्छे कुविचार भएको मान्छेहरू यहाँ छैनन्।
यहाँ छैनन्, जाउँ भन्दा पनि आउँदैनन् गाउँका मान्छेहरू पनि हेर्नुहोस् अब। तर एक दिन न एक दिन आउनुहुन्छ उहाँहरू पनि, यो बुझेर आउनुहुन्छ होला।
अहिले अलि बुझ्नु भएको छैन उहाँहरूले।
खै अब बुझेर पनि बुझ पचाएको हो कि जस्तो लाग्छ।
साह्रै राम्रो दुईटा कुरा गर्नुभयो, एउटा नराम्रो विचार बोकेर कहिल्यै पनि आउँदैनन् र अल्छे आउँदैनन्।
हो हो,
अल्छे चाहिँ त्यो बेला घरैतिर छन्,
हामी यहाँ श्रमजीवी जनताहरू मात्रै आउँछन् क्या, तपाईँलाई अल्छे जनताहरू यहाँ आउँदैनन् हेर्नुहोस्।
हो आउँदैनन्। यहाँ त काम गर्नुपर्छ।
हो, यहाँ त काम गर्नुपर्छ होइन, अब काम गरेर दुःख गरेर किन आउँथ्यो र त हामी? अब देश बनाऊ भन्ने भावना हुनु पर्यो नि होइन।
पर्यो पर्यो पक्कै
एउटा हर्कको अभियान कस्तो छ, हाम्रो मेयर साहबको अभियान कस्तो छ, हामी कसरी अब यो धरान बनाइराखेको छौँ भन्ने कुरा हामीले हस्तेमा हाइसे गरेर चाहिँ साथ दिनुपर्ने हो नि त।
पक्कै पनि पक्कै।
तर हाम्रो यो छैन, सबै जनतामा हुँदैन रहेछ हेर्नु।
तर कोही कोही हामीले चाहिँ बुझेर पनि बुझ पचायौँ कि जस्तो लाग्छ, त्यस्तो लाग्दैन हजुरलाई?
तर हो, त्यही त म भन्दैछु, बुझेर पनि अलिकति बुझ पचाए जस्तो पनि लाग्छ क्या।
कतिले चाहिँ नबुझेर आइराखेका छैनन्, कतिले चाहिँ
हो, नबुझेर आइराख्नु भएको छैन, कोही बुझेर आइराख्नु भएको छैन कि।
कोही चाहिँ अल्छीले आइराखेका छैनन्,
कोही अल्छीले आइराख्नु भएको छैन।
कोही चाहिँ विचारै राम्रो छैन होइन, त्यही भएर कोही त्यसरी पनि आइराखेका छैनन्।
विचारै राम्रो छैन हेर्नु त। यो सबै हेर्नुहोस्, देशका यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो के अरे बनाएको हो नि, यस्तो मान्छे जनताहरू बिगारेको यो भ्रष्टाचारी नेताहरूले हेर्नुहोस्। यो अर्थ केही पनि होइन। विश्वमा चाहिँ नेपाल हेर्नुहोस् त, अहिले सबैभन्दा गरिब मुलुकमा चाहिँ नेपाललाई पुर्याइराखेको छ।
पक्कै पनि
हामी विश्वमा अब ब्राजिल हेर्नुहोस् पछाडि हामी दोस्रो चाहिँ अब भनौँ न अब जलस्रोतको धनी राष्ट्र हो, तर हामीहरू टुरिस्ट भएर हिँड्नुपर्ने यहाँ होइन, यहाँका नेताहरूले गर्न चाहेको भएदेखि, तर हामीलाई भिखारी बनाइराखेका छन्।
हजुर।
यो कुरो हामी जनताले बुझ्नुपर्छ। र अब आउने 84 सालमा चाहिँ हेर्नुहोस्, 84को चुनावमा हामीले कसरी हुन्छ यी नेताहरूलाई पाखा लगाउनु पर्छ, यो जनताको जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, हामी नेपाली जनताले।
नेपाल आफैमा पनि स्रोतको हिसाबले हेर्ने हो भने त प्राकृतिक स्रोतहरू प्रशस्तै भएको देश हो नि त होइन?
हो प्रशस्तै।
जलस्रोतहरू भएको खानीहरू छन् होइन, खनिज पदार्थहरू खोला नाला छन् होइन, जङ्गल छ, हिमाल छ, सबैभन्दा अग्लो हिमाल छ।
हो यहाँको स्रोतको चाहिँ हजुर स्रोत साधनको परिचालन हुनु र संरक्षण हुनु हो भनेदेखि यो देश त कहाँ पुग्छ नि। हेर्नुहोस् न,
किन गर्न सकेनन् त्यो?
यहाँ नेताहरूले के गरे, आफू कमाउ धन्दामा लागे, आफू मात्रै बनिने भए, आफू मात्रै खाउँ भन्ने भए, देश जनतालाई चाहिँ अब गरिब जनताहरूलाई चाहिँ होइन यिनीहरूले अझै दुःख दिनुपर्छ।
हजुर।
यिनीहरूले हामीलाई के गर्न सक्छन्? हामी सत्तामा पुग्ने जसरी भए पनि अब सत्तामा पुग्ने होइन, कमाउने, त्यही मात्रै हो क्या यिनीहरूको उद्देश्य भनेको। हेर्नुहोस्,
भनेपछि जनतालाई जसरी हुन्छ पङ्गु नै बनाइराख्ने
पङ्गु बनाइराखेको छ नि त नि।
होइन,
अहिलेसम्म जहाँ जहाँ अब ठुल्ठुला नेताहरूले जितेका छन् हेर्नु, त्यो सबै अब त त्यो दुर्गम होइन विकट त्यस्तो ठाउँबाट चाहिँ अब ती ठुला नेताहरूले जितिरहेका छन् हेर्नुहोस्, जनतालाई किनेर होइन, जनतालाई किनेर त्यसरी जितिरहेका छन्।
किनेर।
उनीहरूले चाहिँ यसरी रणभुल बनाइरहेका छन् हामी साधारण जनताहरूलाई। अब हामी जनताहरूले चाहिँ अब चेतना फैलिनु पर्यो, आउनु पर्यो नि त।
अब जनता चेतना अब आउने कि नआउने त अब?
अब हामी सबैले अब बुझ्नेले बुझाउनु पर्यो, नबुझ्नेले बुझाउनु पर्यो होइन। त्यसरी चाहिँ हामी चाहिँ अब चेतनशील हुनु पर्यो क्या अब।
तर यहाँ त सुतेका मान्छेलाई उठाउन त सजिलै होला, तर सुते जस्तो भएर बसेका छन् नि त, उनीहरूलाई त कसरी उठाउने हो क्या अब?
होइन, अब तिनीहरू पनि हेर्नुहोस्, हामी सबै चाहिँ अब ऊ भइसकेपछि, जागरुक भइसकेपछि, हाम्रो देशको उसमा लागिसकेपछि तिनीहरू एक दिन एक दिन तिनीहरू पनि आउनुपर्छ क्या। तिनीहरू पनि लाज पचेर आउनुपर्छ हेर्नु, लाज पचेर, लाज हुन्छ तिनीहरूलाई अनि आउँछन् हेर्नु त।
अहिले सरकार परिवर्तन हुँदैछ, सरकार ढल्यो, अर्को सरकारको समीकरण बन्दैछ।
सरकार त यो मुला, यो सरकार त हेर्नुहोस्, यो सरकार हामीले चिनेको सरकार हो। यहाँ चाहिँ अब माओवादी, एमाले होइन, अब चाहिँ के अरे काङ्ग्रेस, अब यिनीहरू कसरी मिलेर चाहिँ अब यो चाहिँ अब देश खाउँ भनिरहेका छन्, देश लुटौँ भनिरहेका छन्। आफ्नो भ्रष्टाचारको पोल खुल्छ भनेर चाहिँ यिनीहरूले अहिले गठबन्धन गरेको हो, दोस्रो गठबन्धन भनेको। नभए किन गठबन्धन गर्थे यिनीहरूले? यिनीहरूले चाहिँ आफै यो चाहिँ जोगिनको लागि, आफ्नो मान्छे जोगाउनको लागि, आफ्नो स्वास्नी जोगाउनको लागि चाहिँ यिनीहरूले चाहिँ अब गठबन्धन गरेको हो। यो अर्थ केही पनि होइन, यिनीहरूले केही गर्नेवाला पनि छैन हेर्नुहोस्।
भनेपछि आफ्नो पोल खुल्छ, आफ्ना भ्रष्टाचारहरूको पोल खुल्न सक्छ भनेर चाहिँ उहाँहरू गठबन्धन भएर चाहिँ लागिराखेको छ।
हो भनेर चाहिँ त्यो बचाउनको लागि तिनीहरूले चाहिँ गठबन्धन गरेको हो।
अब जनता कति बेला उठ्ने हो कि? अब यति बेला पनि जनता उठेन, जनताले चाहिँ बोलेन भनेदेखि, जनता सचेत भएन भने
जनता अब सचेत हुँदैछ हेर्नुहोस्। अब जनताले अब अर्को चुनावसम्म पाखा लगाउँछन् यिनीहरूलाई चाहिँ। अब कति यिनीहरूले पङ्गु बनाउँछन्। अब जनताले पङ्गु बनाउन सक्दैन, बिस्तारै बिस्तारै जनतामा चेतना खोलिसक्यो।
अहिले त खालि यो तिनवटा दल छन् होइन, जसरी पनि घुमिफिरी होइन प्रधानमन्त्री खाने, सत्ता चलाउने, काले काले मिलेर खाउँ भाले, त्यही त देखियो नि त।
अब हो सत्तामा पुग्ने, मिलेर खाउँ वाले जस्तो गरिराखेका छन्, हो त्यस्तै गरिराखेका छन्। त्यही खानको लागि त यो गठबन्धन गरेको यिनीहरूले।
जनता अहिले हराइराखेका छन्, बाढीले बगाएको छ, त्यो पहिरोले पुरिराखेको अवस्था छ।
उनीहरूलाई के चिन्ता छ र?
माथि उनीहरू को प्रधानमन्त्री भन्ने,
उनीहरू महलमा बसेका छन्, महलमा बसेका छन्, चिल्लो गाडीमा कुदेका छन्, माथि माथि उडेका छन्। उनीहरूलाई लाने होइन, जनतालाई लाने, गरिब जनताहरूलाई लाने त हुन् नि।
जनताको ज्यान ठुलो हो कि माथि सरकार कसको कसले चलाउनु, को प्रधानमन्त्री बन्ने भन्ने ठुलो कुरा हो?
त्यो त अब उनीहरूको लागि त त्यही हो नि त नि। कसरी सत्तामा पुग्छ, कसरी मन्त्री बन्ने, कसरी फेरि खाने, कसरी जनतालाई दल्ने होइन।
होइन, जनताको ज्यानभन्दा ठुलो प्रधानमन्त्रीको पद हुन्छ कि क्या हो?
अब त पद त अब उनीहरूलाई जनतासँग मतलबै छैन नि, जनतासँग मतलब छैन, उनीहरूलाई त पद ठुलो हो नि त नि।
नत्र भनेदेखि अहिले जनताहरू मरिराखेका छन्, त्यहाँ आएर प्रधानमन्त्रीहरू मन्त्रीहरू आएर चाहिँ के गर्नुपर्ने होइन, एक्सन लिनुपर्ने हो नि त खास त।
अनि हो त नि, तर उनीहरूको अब सत्ताको लच्छाछुडी छ हेर्नुहोस्। अब यहाँ कसैले केही गरौँ भनौँ भनेदेखि त्यसो खुट्टा तान्नु, कसरी खुट्टा तानिन्छ होइन, खुट्टा तान्नुपर्छ, त्यसलाई चाहिँ भनौँ न अब त्यसलाई चाहिँ पतन गराउनुपर्छ भन्ने चाहिँ उनीहरूको सोच हो हेर्नुहोस्। अब
बडो दुःख लाग्छ है यो कुरा गर्दै जाँदा।
हामीलाई दुःख लाग्छ, हामीलाई अहिलेसम्म अब चाहिँ पेलिराखेको छ हेर्नुहोस्। उनीहरूले चाहिँ अब यी शोषक सामन्तीहरूले चाहिँ होइन, यी नेताहरू, भ्रष्टाचारी नेताहरूले देशलाई चाहिँ अब एमसिसीमा गरेर चाहिँ पास गरेर चाहिँ बेचिसके हेर्नुहोस् होइन। उनीहरू चाहिँ अब जहाँ पनि पुग्न सक्छन्। भोलि यहाँ देशमा दुर्घटना भयो भनेदेखि उनीहरू त सिङ्गापुर जान सक्छन्, अमेरिका जान सक्छन्, होइन?
यहाँको जनता चाहिँ कहाँ जाने? दिगु गिरिब जनता
यहाँ जनता त मर्ने हो नि। अफगानिस्तानमा कस्तो भइरहेको छ, अरू लिबियामा अरू देशहरू कस्तो भइरहेको छ, होइन? यिनीहरूले के अरे अफगानिस्तान, पाकिस्तान, के अरे लेबनान, अनि उता के अरे भियतनाम कस्तो बनायो यिनीहरूले चाहिँ। अनि त्यस्तो गरेर चाहिँ उनीहरूले चाहिँ यो चाहिँ के अरे भनौँ न आफ्नो जनता पाल्ने हो। अब गरिब देशका जनताहरूलाई चाहिँ मार्ने हो, उनीहरूको सेना लगेर त्यहाँ राख्ने हो। त्यसै गरी चाहिँ यिनीहरूको राज्य सञ्चालन गर्ने हो यी के अरे शक्तिशाली राष्ट्रहरूले पनि। हेर्नुहोस् हो, त्यही देखिएको छ।
त्यही देखियो होइन त? अहिले त्यही देखिरहेछ।
अब यी नेताहरूले पनि त्यही हो, तिनीहरूकै पछि गुलामी परेका छन्। उनीहरूले जे जे भन्छन् त्यही इसारामा चलेर चाहिँ देश चलाएका छन्, जनताको लागि केही पनि गरेका छैनन्।
हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
हस्, कुन मिडिया हजुरको?
यति बेला समाजसेवी अभियन्ता हाम्रो सानि राई आमालाई ठ्याक्कै फ्रेममा हामी देखिरहेका छौँ। ठ्याक्कै हामी यति बेला यो श्रमदानको यो महाअभियान चलिरहेको छ आजको दिन, जहाँ चाहिँ यो श्रम पार्कमा यो पृष्ठभूमिमा छौँ। आमा नमस्ते, सेवा शीतल छ।
शीतल हजुर, शीतलै भन्नु पर्यो, तर अलिक काम गर्दा चाहिँ गर्मी गर्मी।
अब नेपाल बसे कति दिन, यही मात्रै सोध्न मन लाग्छ सुरुमै।
अब धेरै दिन छैन।
ठ्याक्कै
त्यसो नभन्नु के नरमाइलो लाग्छ क्या।
दुःख लाग्छ है। मैले भन्न खोजेको चाहिँ खास चाहिँ जो छिट्टै नै जाँदै हुनुहुन्छ होइन, हामीलाई नरमाइलो लाग्छ नि त। सधैँ भेटिराखेको आमालाई चाहिँ नै अब केही दिनको लागि त अब भेट हुँदैन,
अझ
त्यही बेला सोधिराख्न मन लाग्छ।
वृक्षारोपण गर्नु जाने एकदम इच्छा थियो, एकदम पाइएन खोलाले गर्दा। वृक्षारोपण आज अन्तिम जाम्ला भनेको थिएँ, जानु पाइएन।
हजुर,
ठिकै छ, पछि जाऊँ अर्को साल वृक्षारोपण गरौँला।
अर्को साल ल हेर्नुहोस् त, अब
हजुर, शनिबारको श्रमदान चाहिँ आज अन्तिम भन्नु, आज अन्तिम हो।
अन्तिम हो
अब भेट्दा भेटिन्छ होला।
श्रमदानको अभियान, आज अन्तिम हुँदैछ।
हजुर, तर तल
दुःख पनि लाग्छ होला कहिलेकाहीँ होइन,
दुःख त लागिहाल्छ नि, कता कता अब के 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 धेरै दुःख लाग्छ नि।
हामी पनि माया मार्दैनौँ, पक्कै पनि सामाजिक सञ्जाल छ होइन, भेट पक्कै पनि भइहाल्छ, भौतिक रूपमा नभए पनि।
खै पनि है र हेर्दा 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 अब ठिकै छ। चाँडै भेट्ने बाचा गरौँ। अब यसरी अब रमाइलो अझै होस्। हरेक कुरामा अब हाम्रो मेयर साहबलाई बाधा अर्पणहरू आइराखेको हुन्छ। अब विदेशमै रहे पनि अब केही जानेको बुझेको सकेकोमा अब सहयोग छँदैछ होइन। यहाँ रहनुहुने सबैले सधैँ साथ दिनुहोस्, एक्लो नहोस्। म सधैँ भन्ने गर्छु, हामी धराने जनताको एउटा मुटु हो। हामीले अब बारम्बार साथ दिनुपर्छ। अरू त अब ठिकै छ, जे होस् हार्नुहुन्न उहाँ, जेमा भए पनि हार्नुहुन्न। सफल अब सत्यको जित हुन्छ जहीँ पनि, जे जति नै बाधा अर्पण आए पनि अब उहाँ जित नै हुनुहुन्छ, हार्नुहुन्न।
पक्कै पनि
हामी सबैले साथ दिनुपर्छ। यसरी अब हरेक ठाउँ हरेक कुरामा विकास गर्नु हुँदैछ। अब सबै जनता साथमा छौँ छौँ भन्नु पर्यो, म पनि छु। अनि उहाँ एक्लो हुनुहुन्न, कहिले हार्नुहुन्न।
अब यस्तो देश विदेश संसार चिनाउनु भएको छ होइन, सधैँभरि यसरी नै सफल हुँदै जाऊँ। अब धेरै छैन, 3 वर्ष हो, 2 वर्षभन्दा अब 3 वर्षमा अझ डबल त्रिपल विकास गर्नु छ, गर्नुपर्छ, उहाँको भिजनमा साथ दिनुपर्छ।
के कुरा चाहिँ बढी युकेमा तपाईँ अब जाँदै हुनुहुन्छ उतै केही दिनको लागि, यहाँ सम्झना चाहिँ बढी आउँछ होला, कुन अभियान अथवा के कुराको चाहिँ बढी सम्झना आउँछ होला?
अब जहाँ जहाँ यसरी अब विकास हुँदै गएको हेर्दै जाँदा अब ए यहाँ त्यसो रहेछ त्यहाँ त्यसो रहेछ भन्दै अब हेर्दा सबै अब याद रहने त यिनीहरू नै हुन् नि, जति हुँदै गरेको अब
श्रमदान अभियानहरू।
कल्पनै नगरेको कुराहरू गर्दै जाँदा भइरहेछ। गऱ्यो भने केही नहुने कुरा केही छैन रहेछ भन्ने कुरा एउटा विश्वास, नहुने कुरा त के छ र, यी खोला खोल्सी सबै हामीले अब हेर्दैछौँ। संसार अब देश विदेशले अब सबैले हेरिरहेछौँ, हेरिराख्नु भएको छ।
हजुर,
अब गऱ्यो भने नहुने कुरा के पनि छैन। हामी मान्छेले चाहनु पर्दो रहेछ, मन गर्यो भने चाहिँ सकिँदो पनि रहेछ।
हो,
अब हरेक कुरा आर्थिक भौतिक नैतिक सबै मिल्नु पर्दो रहेछ क्या बाबु, अनि सफल पाइँदो रहेछ।
हो,
हामी अहिलेसम्म हाम्रो अब हर्क साम्पाङ हुनुभएपछि हामी कहिले असफल भएको छैनौँ, हरेक कुरामा हामी सफल हुँदै आउँदैछौँ होइन।
हजुर, हो,
अनि अझै 2 वर्षमा कति गऱ्यौँ त्यसको अब डबल त्रिपल सफल हुनुपर्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, म त्यही भन्छु।
शुभ यात्रामा।
ल अहिले नै हस्, धन्यवाद।
अब पक्कै पनि यो श्रमबार अर्को श्रमबारमा भेट हुँदैन नै, यो भयो, यो श्रमबारमा भेट भयो होइन।
ग्रिन टी आउँछ।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्। दर्शक बहिनी, यति बेला हाम्रो ठ्याक्कै अगाडि दानबहादुर घिमिरे बाबै हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सर, एकदम अहिलेसम्म चाहिँ सन्चै नै भन्नु पर्यो र
हजुर, तपाईँको टोपी सिधा लाउने होला अब।
एकछिनपछि हुने कुरा थाहा हुँदैन। अब र त सेकेन्डभरको यो त्यस्तो खालको ऊ हुन्छ।
अहिलेलाई ठिकै छ।
अब एक सेकेन्डमा केही हुन्छ, एक सेकेन्ड अगाडि केही हुँदैन, त्यस्तो कुरा अब यस्तै हो। ल अब
भनेपछि तपाईँ मान्छे खतरै हुनुहुन्छ क्या?
अहिलेसम्म चाहिँ खै मैले चाहिँ भन्नु पर्दैन होला।
फलामको पनि सबैभन्दा जेठो फलाम हुन्छ नि, तपाईँ त्यो फलाम रहेछ।
र अहिलेसम्म चाहिँ अब खटिँदैछ, अब केही न केही अब हुने कुरा त के थाहा र।
खटिँदै
अहिलेसम्म चाहिँ खटाइ डटाइ पुगिरहेछ, सकेसम्म भ्याएसम्म, अब पहुँचले भेटेसम्म गरिराखेको छ। अब यतिको हाम्रो सङ्गठन दुब्लाएको छैन।
हिजो मात्रै तपाईँलाई मेयर साहबले पनि सम्मान गर्दै हुनुहुन्थ्यो, किन सम्मान गर्नुभएको त?
त उहाँले अब के उहाँले भन्ने कुरा नि किन गर्नुभएको हो? अब मैले
होइन, मलाई किन सम्मान गरियो, तपाईँप्रतिको एउटा हुन्छ नि धारणा।
तर त मेरो अलिकति केही चासोको विषय, अलिकति मेरो लगनीको आधारमा अलिकति त्यहाँको चाहिँ अब यहाँ खट्नु डट्नु गरेकै कारणले नै उहाँले सम्मान गर्नुभयो होला जस्तो लागेको।
हजुर
अब म त अब के जान्नु र, उहाँले गर्नुभयो, मैले गरिदिनुपर्छ भनेको होइन।
हजुर
अब उहाँले सम्मान गर्नुभयो। अब त्योभन्दा अगाडि पनि एक दुईचोटि दुई चारचोटि गरिराखेकै हो, नयाँ नौलो चाहिँ होइन।
हजुर,
प्रत्येक अब धेरै दिन पहिले त उहाँले त त्यो मेयरको कुर्सीमा बस्नुभन्दा अगाडि नै आएर मलाई सम्मान गरेको उहाँले।
तपाईँलाई
त्यो मेयरको जितेर आएर शपथ ग्रहण गरेर, शपथ ग्रहण इनरुवा गएर हाम्रो कार्यालयमा गएर शपथ ग्रहण गरेर आएर मलाई पहिले नै उहाँले सम्मान गरेको। किनभने मेरो अब के सोच्नुभयो के बुझ्नुभयो त उहाँ जान्नुहुन्छ।
अब मेरै उसमा गएर मेरै घरनेरी नै हो त्यहाँ चोकमा गएर जुन पोरपरा चट्याङले त्यहाँनिर मान्छे मारेको थियो अरे, त्यहीँनिर मलाई उहाँले पहिले सम्मान गर्नुभयो, उहाँलाई अनि पछाडि गऱ्यौँ हामीले।
अब धरानमा यौन धन्दाको कुरा छ, नागरिकताको काण्डको कुरा छ होइन, यसले धरान तातिराखेको छ, धरान मात्रै अहिले देशव्यापी नै तातिएको छ।
हुन्छ त यो अब तात्नु पर्यो।
त्यो खालको एउटा लान्छना लागिराखेको छ धरानलाई, कतिको दुःख लागिरहेछ।
अब यसले हामीलाई साह्रै पोलेको छ। यो गर्नु नहुने कुरा, अब यो बोल्नु नहुने कुरा बोलिएको छ भन्ने खालको कुरा हाम्रो दिमागमा घुसाइसकेका छौँ, हामीले सोचिसकेका छौँ। अब यो कुरा जति जे जे भए पनि यो कुरा बोल्दैन। यौन धन्दा भन्ने खालको कुरा, अब यहाँ यौन धन्दा के त पहाडबाट आएका महिलाले मात्रै यौन धन्दा गरेको कि त्यहाँ पुरुष पनि हुनुपर्छ? जे मुखमा त्यही बोलेर हुन्छ र? उनलाई बोल्न मन पर्यो, चित्त बुझ्यो, अर्को कसैले चाहिँ यसो त्यहाँ केही चाहिँ अलिकति उहाँलाई चाहिँ सपोर्ट गरे, उहाँलाई चाहिँ सघाउ पुर्याए भन्दैमा यो सघाउ पुर्याएको चाहिँ छ पक्कै पनि। उहाँले मात्रै, उहाँको आँटले बोलेको होइन, आँटले बोलेको होइन।
उहाँको आँटले बोले होइन त्यसो भए।
आज 5वटा दल छन्, उहाँले त्यत्रो सङ्गठन पो रहेछ त उहाँको त, बोल्न लगाएको रहेछ। यसरी तैँले बोलिदिनु पऱ्यो भने हिजोसम्म त ती अब सङ्गीता धमला भन्ने त हामी चाहिँ साथगाँठ गरेर हामी चाहिँ जोडिएर हामी चाहिँ सङ्घर्ष समितिदेखिको जोडिएर आन्दोलन गर्दै आएकी हुँ।
ए त्यो बहिनी
त हो त नि, हामीलाई थाहा छ नि त नि, हामीलाई एकदम त्यसमा एकदम हामीलाई त निर्णय नै छ उसँगको कुरा। उनले अहिले केमा पुगेन, के पुगेन र आज स्वतन्त्र नागरिक समाजलाई किनभने पछाडि पार्ने खालको बाटो खनेर ऊ हिँड्दै थियो। त्यो बाटो तिनले नखन्नु हो, त्यो बाटो खन्नु नै उनको, किनभने उनको कमी कमजोर र उनको उनलाई दशा लाग्छ। त्यो दशाको कुरा उनले आफैले बनाइन्,
खाल्डो आफै खनिन्।
अब आफैले त्यो दशा आफैले बनाइन्। कसले लु अब यो किनभने होला एक दिन दुई दिन सहयोग गर्लान् हेरौँला, सधैँ सहयोग गरेर सधैँ च्याउ पुर्याएको हो हेरौँला, होला एकछिनका लागि दुई दिनको रमछाएँ यो तैँले यसो गर्नुपर्छ भने होला त्यहाँका पार्टीका दलहरूले। अब पाँच दल मिलेको छ भन्ने खालको कुरा छ, कहाँसम्मको कुरा हो। अब हामी पनि यहीँ छौँ, हामी पनि सुनि जान्ने हौँ, देखेर जान्ने होइन। के के छ भित्री पौराइ गरेका भन्ने खालको कुरा अब हामीले बुझ्न सफल भयौँ। नभए तिनीले हिजोसम्म हामी केमा पुगेन भन्दा तिनले त्यस्तो त के गर्नु पर्थ्यो भने चित्त नबुझेको कुरा त के त ठाउँ थियो। हरेक कुरा यहाँका सङ्घ संस्था छन्, यहाँका चाहिँ कार्यालय छन्, यहाँका चाहिँ यहाँदेखि लिएर चाहिँ यहाँदेखि अब जुन गाउँटोल छ, गाउँटोल नभए अब ओडा छ, ओडा नभए अब नगर छ, नगर नभए प्रदेश छ, प्रदेश नभए फेरि अब हाम्रो किनभने केन्द्र छ होइन। अब मेलैसँग छ नि त, नभए अन्तिममा गएर त्यो नभएदेखि सर्वोच्च अदालतसम्म पुग्ने पनि खुड्किलो बनाइराखेको छ। किन उनले त्यस्तो खालको कुरा गरेर आज विजेत गर्दैमा, उनले विजेत गर्दैमा हाम्रो स्वतन्त्र नागरिक विजेत हुँदैन। हामी हार खाँदैनौँ, हामी पछाडि पऱ्यौँ भनेर हामीले तुरन्तै सोचेका पनि छैनौँ।
जस्तो अब नगर सरकार भनेको स्थानीय सरकार, उहाँले पठाएको पत्र जहाँ सम्बन्धित निकायमा चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ कारबाही गर्नु भनेर पठाउँदाखेरि पनि त्यो पत्र उप चाहिँ काम नगरेको भन्ने खालको कुरा पनि त छ नि त।
हो छ त। अब उहाँहरूले किनभने उहाँहरूको आफ्ना मौखिक किनभने उहाँहरूले किनभने यो के कस्तो कुरा गर्नुभएको भने उहाँहरूले आफ्नो पकेटमा आफ्नो मर्जीमा किन नभइराखेको कुरा हुनाले गर्दा आज स्वतन्त्र तिनजनालाई त किनभने यहाँ धरानको हर्क साम्पाङ, काठमाडौँको गोपी के अरे काठमाडौँको चाहिँ अब ब्यालिन शाह के अरे धनगढीको गोपी हमालले चाहिँ यो उठान गरेको कदम हो यो। अरूले त गरेका थिएन यो खालको नीति, यो खालको जो नेपाल आज मात्रै जन्मिएको हो र आज मात्रै यहाँ राजनीतिक दलहरू आएका हुन् र होइन। यहाँ त किनभने पहिलेदेखिको 2007 सालदेखिको भोटको परिमार्जन हुँदै आएको 7 सालदेखि। अरे म त 7 सालमा त जन्मिएको थिइनँ, नजन्मिए पनि मैले सुनि जानेको। अहिले 7 सालमा भोट हाल्ने मान्छे धेरै अहिले जीवितै छन्। अब भोटले के के गर्यो त नेपालमा, यो भोट जिताउँदा के के भयो भन्ने खालको कुरा तिनीहरूले पनि पहिले भोट हाल्ने मान्छेले पनि बोल्छन् क्या, के के उपलब्ध भयो, के के फाइदा भयो। र अबको नियममा अबको नीतिमा यो ढङ्गबाट गर्न सक्यो नेपालले भने अब नेपाल उक्सिन सक्छ, नभए नेपाल उक्सिने बाटै छैन। ल अब छैन, अब उक्सिने बाटै छैन।
त्यो देख्नुहुन्छ।
अब 24-25 खर्ब त अब यहाँ ऋणमा छौँ हामी नेपाली जनता भनेर चाहिँ यो वकालत भइराखेको छ। किन त? यो किनभने कसको कारणले हो, कसका उद्देश्यले हो, कसका विचारले, कसका बुद्धिले हो यो कुरा? किनभने आजसम्म यो रोजगारको व्यवस्था, अब रोजगार गर्नुपर्छ तपाईँहरूले, हामीले अब यहाँ काम गर्ने, यो हामी पैसा नलिकन दिलाई नलिकन काम गर्ने त अब आज हामी मालिक बन्दैछौँ। आज हामी दास होइन। आज हप्तामा एक दिन, अरू दिन आफ्नो काम गरेर हप्तामा एक दिन जसले पनि यो हाम्रो देशका लागि गर्न सकिन्छ। त्यो त देशको उद्देश्य हो, देशको बाटो हो। त्यो बाटो खोल्नका लागि अब एक्लै हुँदैन, सबैले, किनभने हातेमालो गर्नै पर्छ, जोस जाँगर गर्नै पर्छ, हिम्मत गर्नै पर्छ, साहस गरेर मात्रै यो हाम्रो ठाउँ गाउँ बनाउन सकिन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्,
हामी ठाउँ गाउँ बनाउनलाई, अब हामी ठाउँ गाउँ बनाउनलाई अर्काको आश गरेर आशे गाँसे भएर बन्द रहन्छ भन्ने खालको चेतना तपाईँ हामीले अब हाम्रा दिमागमा घुसाउँ भन्दै मेरो दुई शब्द यति अन्त्य गर्छु।
त्यही भन्न चाहन्छु।
दानबहादुर घिमिरे, धरान 11, खोटाङमा पनि राजापानी गाविसको 11 नम्बर ओडैमा बस्ने मान्छे हुँ म, दानबहादुर घिमिरे। म सङ्घर्ष अहिले मात्रै होइन, पहिले पनि गर्दै आएको मान्छे।
हस् हस् हस्।